कान्तिपुर हेल्थको राउन्ड टेबलमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ हामी निसन्तान हुनुको पीडा र यो को उपचार पद्धतिको बारेमा, खास गरी आइभीएफको बारेमा केन्द्रित भएर यहाँ छलफल गर्नेछौँ। सबभन्दा पहिला चाहिँ म डाक्टर भोला रिजालसँगै प्रश्न गर्न चाहन्छु। निसन्तानको उपचार पद्धतिमा चाहिँ हजुर पायनियर नै हो नेपालको लागि। हजुरको अनुभव र यो उपचारको बारेमा अलिकति इतिहास को बारेमा केही भनिदिनुहोस् न प्लिज।
नेपालमा निसन्तानहरूको के स्थिति थियो, कस्तो खालको पीडा थियो र त्यो किन त्यस्तो भयो भन्ने कुरा चाहिँ मैले बारम्बार सबैलाई भन्दै आएको छु। हाम्रो सरसर्ती हेर्दाखेरि जहाँ मैले काम गरेँ बङ्गलादेशमा, है, त्यहाँनिर चाहिँ रिसर्च वर्कमा काम गर्दाखेरि झन्डै 100 जना दम्पतिहरूमा 85 जनामा चाहिँ आफै केही न केही तरिकाबाट 2 वर्ष श्रीमानसँग बस्यो भनेदेखि उनीहरूको बच्चा हुन्छ। तर बाँकी रहेको 15 जनालाई चाहिँ अस्पताल जानुपर्ने अथवा चिकित्सकहरूको परामर्शमा जानुपर्ने हुन्छ। अब त्यो 15 भनेको चाहिँ धेरै ठुलो सङ्ख्या हो, होइन? र त्यो सङ्ख्याको पनि झन्डै 85% चाहिँ जब डक्टरहरूलाई भेट्छन् साधारण तरिकाबाट उनीहरूको उपचारको क्रममा साधारणभन्दा साधारण औषधिहरू दिएर, होइन, खालि उनीहरूलाई अलिकति काउन्सिलिङ गरेर मनोवैज्ञानिक तरिकाबाट कुरा मात्रै गरिदियो भने पनि उनीहरू फेरि प्रेग्नेन्ट हुन्छन्, होइन? 85% त्यो 15% मध्येलाई धेरै ठुलो कुरो केही पनि चाहिँदैन। र कसैले त सानो औषधिहरूबाट, कसैले त श्रीमान श्रीमती बस्ने कुन बेला चाहिँ, होइन, तरिका हो, के हो, कसरी, त्यो पनि थाहा नपाउँदाखेरि उनीहरूको बच्चा नभइरहेको हुन्छ, होइन? त्यसकारण बाँकी रहेकोलाई हामीहरूले उनीहरूको केही उपचारका पद्धतिहरू, त्योभन्दा अगाडि निदानका के जाँचहरू गर्ने साधारण एकदम, होइन? त्यसकारण म सबैलाई के भन्छु भनेदेखि धेरैजनाले चाहिँ इनभिट्रो फर्टिलाइजेसन अथवा आइभीएफ जुन धेरै कुराहरू गर्नुहुन्छ नि, त्यसलाई थाती राखौँ र हामी निसन्तानका मात्रै कुरा गरौँ। र मैले यो निसन्तानको क्याम्पहरू लिएर जब म गाउँ गाउँमा डुल्थेँ नि, त्यतिखेर मलाई सबभन्दा दुःख लाग्ने चाहिँ एउटै चिज थियो, त्यो चाहिँ जहाँ गए पनि भइहाल्यो डाक्टर साहब के गर्ने, यो तपाईँको दोष होइन, मेरो दोष होइन, यो त भगवान्ले जे भन्यो हामीलाई त्यही हुने हो, होइन? निसन्तान हुनु चाहिँ भगवान्को सराप हो भन्ने जुन एउटा धारणा थियो, त्यो आजसम्म पनि मलाई लाग्छ 60%मा हटेको छ, अझै पनि 40मा त्यो विद्यमान छ। त्यो निसन्तान हुनुको पीडामा सानो म एउटा मौका पाएको बेला भनिहाल्छु। एउटा महिला जब बाटामा हिँड्छिन्, हिँड्दाखेरि अर्को पानी घैलामा लिएर जाँदै गरेकी महिलाले त्यो महिलालाई देख्दाखेरि घैलाको पानी फुटाइदिएर त्यो होइन भन्छ, आज अलक्षिणीको मुख हेर्नु पर्यो, अरे शिव अब दिनभरि आज कसरी के बित्ने हो, किन थाहा छ? त्यो महिला चाहिँ बाँझी। हेर्नुहोस्, त्यसकारण यो बाँझोपन शब्द, यो निसन्तान भन्ने शब्द जुन हाम्रो सुरु भएको छ, त्यसलाई धेरै निहाल्दा निहाल्दा उपचारको पद्धतिहरू परिवर्तन गर्दा गर्दा दार्चुलादेखि लिएर हाम्रो कालीकोट मुगुका बिरामीहरू कोही पनि पहिले आउँदैन थिए, एकजना बिरामी आएको र उसको बच्चा भएपछि त्यो एरियाको बिरामी आउन थाले। त्यसकारण हामीले के हेर्नुपर्छ भनेदेखि सरकारलाई पनि मैले धेरैपल्ट घचघच्याएको छु कि हामीले आइभीएफ सेन्टर खोल्नुपर्छ भन्ने छैन, तर निसन्तानको उपचार चाहिँ हरेक ठाउँमा, हरेक गाउँ, के भन्छ हाम्रो यो वडाहरूको अस्पतालदेखि लिएर कमसेकम पनि डिस्ट्रिक्ट हस्पिटलहरूमा चाहिँ यो सुरु होस्। त्यसको लागि तालिम दिनको लागि हामीले सुरुमा आजभन्दा झन्डै 25-26 वर्ष अगाडिदेखि हामीले यो साधारण कुरा सिकाउँदाखेरि उनीहरूको धेरै राम्रो भएको छ। अहिले प्रसुति गृहले पनि त्यो तालिम सुरु गरेको छ, होइन? त्यसकारण यो चिजलाई चाहिँ हामीहरूले कसरी अगाडि बढाउने हो, हामी सबैजना मिलेर गऱ्यौँ भनेदेखि हाम्रो सरकारको प्रवक्ता पनि यहीँ हुनुहुन्छ। म त अनुरोध के गर्न चाहन्छु भनेदेखि सबभन्दा ठुलो कुरो चाहिँ निसन्तानको उपचार र निदानको पद्धतिहरू चाहिँ हरेक डिस्ट्रिक्टमा कम्तीमा पनि, अब डिस्ट्रिक्ट पनि एउटा यहाँ छ, अर्को जान नसक्ने ठाउँहरू छ, होइन? त्यसकारण स्पेसल्ली हाम्रो पश्चिम पहाडहरूमा, त्यसकारण त्यो ठाउँका मान्छेहरूलाई पनि मैले त यति पनि गरेको छु।
त्यो रोल्पा रुकुमका डक्टरहरू जो हुनुहुन्छ नि, उनीहरूलाई यहाँ बोलाएर मैले एक दिन राखेर दुई दिन राखेर यहाँ गरेर अनि उहाँहरूलाई दुईवटा इन्स्ट्रुमेन्ट पनि दिएर पठाएको पनि छु होइन। त्यसकारण यो चाहिँ सरकारबाट भइराखेको छ अहिले।
डाक्टर श्रीसँग मैले सोध्न चाहेँ, यो निसन्तानको समस्या चाहिँ नेपाली पपुलेसनमा कति छ र सरकारी अस्पतालमा अझ विशेष गरेर प्रसुति गृहसम्म कति बिरामी आइपुग्छन्, के छ अवस्था डाक्टर साहब अलिकति?
धेरै कुराहरू त भोला रिजाल सरबाटै आइसक्यो र सरले नै यो आइभीएफ जुन first baby IVF test baby गरेको जुन हिस्ट्रीहरू सरले भन्नुभयो र पहिलाकोदेखि अहिलेसम्मको कुराहरू सरले जुन अहिले जुन एक्सप्लेन गर्नुभयो। अहिले इन्फर्टिलिटी निसन्तान सम्बन्धी बिरामीहरूको चाहिँ एकदम बढेको अवस्था चाहिँ छ, किनकि यो वर्ल्ड वाइड नै हो, नेपालमा मात्रै होइन। र यो धेरै कारणहरू छन् यसमा। अब तपाईँको एउटा रहनसहनदेखि लिएर अब मान्छेहरूको खानपिन, लाइफस्टाइल, अनि त्यसपछि अब यो करियर ओरिएन्टेड मान्छेहरूले धेरै लेट म्यारेज होइन, र यो एज नै सबभन्दा महत्त्वपूर्ण कुरा आउँदो रहेछ। र प्रसुति गृहमा अहिले हामीले हेर्दाखेरि दैनिक रूपमा 700देखि 1000जना बिरामीहरू आउनुहुन्छ। त्यो मध्येमा 400-500 चाहिँ गर्भवती महिला र 300देखि 500 चाहिँ गाइनीको बिरामीहरू आउनुहुन्छ। त्यो मध्येमा चाहिँ तपाईँ 70देखि 80जना बिरामीहरू चाहिँ हाम्रो निसन्तानका बिरामी छन्। भनेपछि हामीसँग 10 to 15% अहिले आउने सेवाग्राहीहरू चाहिँ निसन्तानबाटै समस्या भएर आउनुभएको छ। र यो चाहिँ मेरो विचारमा कतिपय महिलाहरू गाउँ गाउँबाट त आउन सक्नुभएको अवस्था छैन। अहिले सरले भन्नुभयो गाउँ गाउँमा एउटा निसन्तान केन्द्र, कम हामीलाई आइभीएफ सेन्टर सबैतिर चाहिएको छैन, किन हामीहरूसँग गाउँ गाउँमा चाहिँ कमसेकम निसन्तान उपचार केन्द्र मात्रै सामान्य, जस्तै एउटा एमबिबिएस डक्टरलाई के गर्ने उपचार, उसले कुन लेभलसम्म उपचार गर्ने, उसले सामान्य एउटा लाइफस्टाइल मोडिफिकेसन, जस्तै अब सेक्सुअल इन्टरकोर्सको बारेमा थोरै मात्रै अब उसले मिन्स भएको कति पिरियडमा उसले सम्पर्क राख्न हुने नहुने र शरीरको तौलहरू कति राख्नुपर्ने, के के खान नहुने, के गर्न नहुने र श्रीमानका सामान्य कुराहरूलाई अलिकति ह्याबिटको कुराहरूमा जस्तै अल्कोहल ड्रिङ्किङदेखि लिएर यस्ता विभिन्न कुराहरूमा अलिकति मोडिफिकेसन गर्ने बित्तिकै पनि उसको कन्सिभ हुने समस्या सरले भने जस्तै कन्सिभ हुने चान्स एकदम बढिहाल्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ सामान्य गाउँबाट म सरकारी अस्पतालमा काम गर्दाखेरि कहिले पीडा फिल हुन्छ, गाउँबाट बिरामीहरूलाई सामान्य उपचारको लागि एउटा सामान्य आइयुआई उपचार चाहिँ सामान्यमा मानिन्छ हामीले, त्यसको लागि धेरै खर्च पनि लाग्दैन प्राइभेटमा पनि सरकारीमा पनि। तर त्यही उपचार गर्नलाई उसलाई त्यो साइकलमा अलिकति समय नमिलिकन आयो भने उसले 14 दिन कटेर आइसकेपछि उसको नेक्स्ट मिन्स हुनलाई कुर्न पर्यो र कुर्दाखेरि उसले एक महिना जति लगभग कुर्छ भनेपछि उसले त्यो उपचारको क्रममा उसले बस्ने खर्च बढी लाग्छ उसलाई। जसले 50,000देखि 1 लाख ठाउँ हेरेर, जस्तै काठमाडौँ आइपुग्यो भने बढी खर्च होला, चितवनमा गयो भने अलिक कम खर्च होला, यस्तो ठाउँ हेरेर भने यसरी खर्च चाहिँ उसलाई बढेको हुनाले नेपाल सरकारले जुन अहिले ट्रेनिङ सुरु गरेको छ, सरले भने जस्तै फ्यामिली वेलफेयर डिभिजनले र मन्त्रालय मिलेर एउटा ट्रेनिङ प्याकेज बनायो। त्यो ट्रेनिङलाई चाहिँ अझै पनि व्यवस्थित गरेर जो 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 जिल्लामा काम गर्न इन्ट्रेस्टेड मान्छेलाई मात्रै ट्रेनिङ दिनु पऱ्यो क्या। ट्रेनिङ दिएर मात्रै भएन, मन्त्रालयले छानेर आफूले छान्ने भन्दा पनि त्यहाँ भएको कम्युनिटीमा कुन डक्टरलाई चाहिँ ट्रेनिङ दियो भने उसले त्यहाँ सेवा दिन्छ। हामीले 6वटा सेन्टरहरूलाई ट्रेनिङ दिएको मध्येमा अहिले बुटवलमा चाहिँ हामीले अब सुरु भएको थाहा पाएका छौँ। त्यसै गरी अब सेती अस्पतालमा सुरु हुँदैछ भन्ने थाहा पाएका छौँ। यसरी विभिन्न अस्पतालहरूमा सुरुवातको क्रममा छ। तर त्यहाँका म्यानेजमेन्टदेखि लिएर त्यहाँको चिकित्सकहरूले पनि अलिकति मोटिभेटेड भएर काम गरिदियो भने अझै पनि दूरदराजका बिरामीहरूले पनि सेवा पाउँछन्। र त्यस्तै आइभीएफ सेन्टर प्रत्येक जिल्लामा चाहिन्छ, नचाहिने होइन, तर हामीलाई निसन्तान उपचार केन्द्र सरले भने जस्तै एउटा आवश्यक छ। र अहिले निसन्तानका बिरामीहरू चाहिँ बढेको अवस्था, विश्वव्यापी रूपमा बढेको अवस्था छ। अस्ति भर्खरै एउटा कन्फरेन्समा जाँदाखेरि अहिले अफ्रिकन कन्ट्रीमा 20 to 25% पुगेको भनेर अहिले प्रिभ्यालेन्स देखाइरहेको छ। भनेपछि यो चाहिँ जताततै समस्या चाहिँ छ।
डाक्टर स्वस्ति, निसन्तानको यो उपचार, यो समस्याको उपचार चाहिँ कसरी गरिन्छ, यो अलिकति इलाबोरेट गरिदिनुहोस् न प्लिज।
अब सबैजनाले निसन्तान केन्द्र भन्ने बित्तिकै आइभीएफ गर्ने मात्रै भन्ठाने हुन्छ होइन, टेस्ट ट्युब बेबी गर्ने हो। अब अहिले त हामीले त्यो टेस्ट ट्युब बेबी गर्नेसम्म सोचेकै छैन, किन जाने भनेर भनिरहेको हुन्छ, अथवा जाने बित्तिकै टेस्ट ट्युब बेबी गर्नुपर्छ भन्ने सोचेको हुन्छ। तर सिम्पल कुराहरूबाट पनि निसन्तानपन हुन्छ। जुनै कपाल आउँदाखेरि पनि अब उनीहरूले एक वर्ष रेगुलर शारीरिक सम्पर्कमा रहेको छ, कुनै पनि परिवार नियोजन प्रयोग गरेको छैन र पनि बच्चा भएन भने खास उनीहरूलाई इभ्यालुएसन गर्ने हो। अथवा उमेर अलिकति भइसकेको छ, 35 वर्षभन्दा माथि भइसकेको छ महिलाको र बिहा गरेको 6 महिना जति भइसकेको छ भने पनि उनीहरूले किन बच्चा भएन भनेर गर्ने हो। त्यो बेलामा चाहिँ नि महिलाहरूको पहिला टेस्ट गर्दाखेरि सिम्पल कुराहरू जस्तो अघि डाक्टर श्रीले भन्नुभयो, अहिले एकदम धेरै देखिएको भनेको पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्ने छ, तौल मोटो हुने, खानपान नमिल्ने, लाइफस्टाइलहरू नमिलेर पनि भइरहेको हुन्छ होइन। सिम्पल उनीहरूलाई लाइफस्टाइल मोडिफिकेसन गरेर अन्डा नबन्ने भइरहेको हुन्छ, उनीहरूलाई सिम्पल अन्डा बन्ने औषधि मात्र दिँदाखेरि पनि उनीहरू प्रेग्नेन्ट हुन सक्छन्। अब सबैभन्दा सिम्पल त पाठीघरको मुखमा कहिलेकाहीँ एकदम घाउ भएर इन्फेक्सनहरू भएर नै बच्चा भएर आउँदैन, त्यो सिम्पल इन्फेक्सनको ट्रिटमेन्ट गरिदिँदाखेरि पनि हुन्छ। त्यसरी नै पुरुषमा पनि पुरुषको शुक्रकीटमा इन्फेक्सनहरू भइरहेछ, अलिकति शुक्रकीट तलमाथि छ भने नर्मली एन्टिअक्सिडेन्ट, धेरै ठुलो औषधि पनि होइन यिनीहरू, एन्टिअक्सिडेन्ट भनेको यो साइड इफेक्टै नभएको औषधि, त्यस्तो औषधि मात्र खाएर पनि अनि सँगै बस्दाखेरि बच्चा हुन्छ भनेपछि सिम्पल कुराहरूले। त्यसपछि त्योभन्दा अब अझ बढी भएन भने होइन, शुक्रकीट नर्मली बच्चा पाउन नसक्ने अवस्थामा छ, ट्रिटमेन्ट गरेर पनि हुँदैन भने आइयुआईमा लैजान्छौँ होइन। आइयुआईमा चाहिँ नि पुरुषको शुक्रकीटलाई सफा गरेर एकदम राम्रो स्पिड भएको र राम्रो मात्रामा पाठेघरभित्र लगिन्छ ताकि शुक्रकीटको दूरी कम होस्, त्यसले छिट्टै अन्डा भेट्टाओस् र बच्चा बन्नमा मद्दत गरोस् भनेर। महिलाहरूलाई अन्डा बनाउने अनि तौलहरू घटाउने, उनीहरूलाई चाहिँ नि टाइम्ड इन्टरकोर्स भन्छौँ, फोलिकुलर मोनिटरिङ गरेर अन्डा बनेको टाइममा अब गएर सँगै बस्नुहोस् भन्ने तिनीहरू सिकाउँछौँ। त्यो भएन अब ट्युब ब्लक छ अथवा यसरी शुक्रकीटमा खराबी हुँदाखेरि आइयुआई गरेर 5-6 चोटि आइयुआई गर्दा पनि सक्सेसफुल भएन भने मात्र अनि लास्टमा जाने भनेको चाहिँ नि टेस्ट ट्युब बेबी हो।
म डाक्टर भोला रिजालसँग सोध्न चाहेँ, उहाँको यो अलि एक्सटेन्सिभ अनुभव पनि छ यसमा। महिला र यो निसन्तान भन्ने बित्तिकै हामीले महिलालाई बढी दोष दिने हाम्रो सामाजिक यो परिपाटी छ। यसमा महिला र पुरुषको डाक्टर स्वस्तिको भनाइअनुसार पनि महिला र पुरुषको दुवैमा समस्या हुन सक्ने देखियो। हजुरको अनुभवले यस्तो समस्या पुरुष अथवा महिलामा कति कति प्रतिशत यसरी भाँड्न मिल्छ अथवा हजुरको अनुभवले के भन्छ?
होइन, एकदम क्लियर कट छ। मेरो क्लिनिकमा मात्रै होइन, सायद सबैको क्लिनिकमा के छ भन्दाखेरि नि 50% दोष महिलामा हुन्छ भने 50% दोष पुरुषमा हुन्छ, अथवा त्यसलाई थोरै अझ बाङ्ग्याउने हो भनेदेखि 33% पुरुष, 33% महिला र 33% महिला पुरुष दुवैमा, होइन। त्यस कारण यो एउटा हामीहरू इन्डोपाक सब कन्टिनेन्टमा, अब अघि नै मैले भने, मैले जहाँ काम गरेँ नि म त्यसै यहाँ आएर मैले यो सुरु गरेको होइन। त्यस कारण यो चाहिँ एउटा इस्ट्याब्लिस्ड डाटा हो, होइन। तर नेपालमा के फरक छ त? म क्लिनिकमा बसिरहेको छु, मेरो अगाडि बिरामी बस्ने कुर्सी छ, एकजना पुरुष आउनुभयो, दौरा सुरुवाल कालो टोपी एकदम लगाएर। उहाँले भन्नुभयो दुईवटा श्रीमती रहेछन्, उहाँ कसैलाई पनि बस भन्नु भएन, आफू बस्नुभयो, होइन। अनि म जाजरकोटबाट आएको, यी मेरा दुईवटा श्रीमती, एउटा त मैले घरैमा छोडिदिएँ, तीनवटै रहेछन्। अनि यिनीहरूको जाय जन्म भएको छैन, अनि यिनीहरूको जाँच गरिदिनु पर्यो, हाम्रो बच्चा भएको छैन भनेर उहाँले भन्नु भएन। अनि मैले हवस् हजुर, अब जाँच त सबैको गर्नुपर्छ भनेर मैले दुईवटा, तपाईँ एकछिन बाहिर बसिदिनुहोस् भने। अनि मलाई त ठिक छ, तपाईँले मेरो केही पनि गर्नु पर्दैन भन्नुभयो। हेर्नुहोस् है, जो कान्छी हुनुहुन्थ्यो नि उसको चाहिँ एकदमै पर्फेक्ट राम्रो थियो। अनि पछि श्रीमानले रिपोर्ट जब ल्याउनु भयो, he was azoospermic, एउटा पनि शुक्रकीट उहाँले त 10वटै बिहे गरेको भए पनि उहाँबाट बच्चा हुँदैन थियो। अनि मलाई 2 दिन लाग्यो उहाँलाई सम्झाउनलाई, जाँच गराउनलाई 1 दिन लाग्यो उहाँको, किनभने खराबी छैन मेरो। उहाँहरूको भनाइ के हो भने जब उहाँहरू चाहिँ श्रीमतीसँग बस्न सक्ने क्षमता राख्नुहुन्छ नि त्यति भए पुग्यो, होइन, अरू के चिजमा खराबी छ छैन। मैले उहाँलाई धेरै सम्झाएँ, औषधि खानलाई उहाँलाई रिक्वेस्ट गरेँ। वास्तवमा उहाँको औषधिबाट अलिकति राम्रो भयो र बच्चा पनि भयो।
डाक्टर प्रीति, हामीले आइभीएफको कुरा गर्दाखेरि यो आइभीएफ भनेको सामान्य मान्छेले बुझ्दाखेरि नै यो कस्तो खालको प्रोसेस हो, यो अलिकति सामान्य ल्याङ्ग्वेजमा, मान्छेले बुझ्ने ल्याङ्ग्वेजमा भनिदिनुहोस् न प्लिज।
आइभीएफलाई चाहिँ तपाईँको सरल भाषामा चाहिँ टेस्ट ट्युब बेबी भनेर बुझिन्छ हैन। अब यसमा टेस्ट ट्युबको काम एकदमै थोरै मात्रै भए पनि यसलाई हामीले जुन हाम्रो नर्मल बडीमा जुन हुने जुन निषेचन हुन्छ, तपाईँको अन्डा र शुक्रकीटको निषेचन छ, जुन फर्टिलाइजेसन प्रोसेस हुन्छ, त्यो प्रोसेसलाई मात्रै तपाईँको जिउभन्दा बाहिर ल्याएर तपाईँको एउटा ल्याबमा प्रोसेसिङ गरेर भ्रूण बनाएर 5 दिन 3 दिनसम्मको भ्रूण हामीहरूले एउटा कल्चर गरेर त्यसपछि फेरि त्यसलाई पाठेघरमै स्थानान्तरण गर्ने प्रक्रिया चाहिँ आइभीएफ हो। अब यो आइभीएफ प्रक्रिया अथवा टेस्ट ट्युब बेबी प्रक्रियासँग अन्य थुप्रै कुराहरू जोडिएको हुन्छ होइन। जस्तै डाक्टर साहबहरूले गर्ने ओभेरियन स्टिमुलेसन भन्छौँ। अब छोरा मान्छेको स्याम्पल जसरी हामीले वीर्य स्याम्पल गर्छौँ त्यो एकदमै सजिलो छ, तर छोरी मान्छेको चाहिँ अन्डा निकाल्न त्यति सजिलो छैन। त्यसको लागि एउटा ओभुलेसन इन्डक्सन प्रोसेसमा चाहिँ ओभेरियन स्टिमुलेसन प्रोसेसमा जान पर्ने हुन्छ। त्यसको लागि डाक्टर साहबहरूले एउटा केही दिनसम्म चाहिँ हर्मोनल मेडिकेसन्सहरू, इन्जेक्सन्सहरू चाहिँ महिलालाई युज गर्नुहुन्छ र त्यसपछि अन्डर एनेस्थेसिया होइन, एउटा सामान्य लट्ठ्याउने प्रोसेसबाट चाहिँ हामीले कुनै पनि चिरफाड बिना ट्रान्सभजाइनल पद्धतिबाट चाहिँ हामीले त्यो जुन फ्लुइडमा चाहिँ तपाईँको जुन तरल पदार्थमा चाहिँ जुन अन्डाहरू हुन्छ त्यो चाहिँ हामीले कलेक्ट गर्छौँ। त्यसपछि त्यसलाई चाहिँ हजुरको ल्याबमा चाहिँ वीर्यसँग चाहिँ निषेचन गरिन्छ। त्यो निषेचन गर्ने पनि थुप्रै प्रक्रियाहरू छ। अनि कन्भेन्सनल आइभीएफ भन्छौँ, इक्सी प्रक्रिया भन्छौँ, इम्सी भन्छौँ, पिक्सी प्रक्रिया भन्छौँ। यो थुप्रै विभिन्न खालको प्रक्रियाहरूद्वारा चाहिँ बनाउने भनेको अन्तमा चाहिँ तपाईँको भ्रूण नै हो। र यो भ्रूणसँग अर्को एउटा पद्धति जोडिएको भने त्यो भ्रूणलाई फ्रिज गरेर राख्ने, फेरि फ्रिज गरेको भ्रूणलाई निकाल्ने, यो सबै प्रक्रिया जति पनि छ र स्थानान्तरण गर्ने प्रक्रियासम्म यो चाहिँ आइभीएफमा पर्न जान्छ।
डाक्टर स्वस्ति, यो टेस्ट ट्युबबाट चाहिँ बेबी हुने, बच्चा हुने चान्सेस चाहिँ कति हुन्छ? किनभने अहिले चाहिँ धेरै पटक गर्नुपर्ने, पटक पटक प्रयास गरिरहँदाखेरि चाहिँ आर्थिक कुराको पनि उठाएको छ, त्यो आर्थिकमा हामी पछि आउँला। तर यो अहिलेको यो सफलता दर चाहिँ कति हुन्छ टेस्ट ट्युबबाट चाहिँ?
खास चाहिँ नि अब आफ्नो आफ्नो आइभीएफ सेन्टरहरूले आजकल यसको सफलता दर यति उति भनिरहेको हुन्छ होइन, तर उनीहरूले भनेको भरमा मान्ने कुरा आउँदैन, किनभने यो साइन्टिफिक कुरा हो, सबै रिसर्च भएर आएको कुरा हो। त्यसैले 30 to 45% हो। अझ टेस्ट ट्युबमा पोजिटिभ मात्र आएर पनि हुँदैन, किन भन्दा केमिकल प्रेग्नेन्सी हुनसक्छ, कसैको मुटुको धड्कन नआउन सक्छ। So successful test tube baby भनेको चाहिँ टेक होम बेबी रेट, बच्चा पाएर बच्चा लैजानुलाई चाहिँ नि टेक होम बेबी रेट, त्यो चाहिँ नि खास सक्सेसफुल मानिन्छ र त्यो वर्ल्डभरि नै I think 35 to 40% मात्रै छ। अनि अर्को कुरा आउँछ अब यो सक्सेस रेट भनेर मान्छेहरूले सोध्छ। एक्चुली टेस्ट ट्युब बेबीको सक्सेस रेट चाहिँ नि एउटा मान्छे श्रीमान श्रीमतीमा भर पर्ने कुरा, उनीहरूको उमेरमा, अन्डाको क्वालिटी कस्तो छ, शुक्रकीटको मात्रा कति छ, स्पिड कति छ र के कुराको लागि उनीहरूलाई हामीले टेस्ट ट्युब बेबीको सर्भिस दिइरहेछौँ, त्यो सबै कुरामा भर पर्छ हैन। त्यसले गर्दाखेरि अब एउटा 35 वर्षको उमेरको महिलाको सक्सेस रेट र 26 वर्षको एजोस्पर्मिया भएको शुक्रकीटलाई टेसा गरेर भने अन्डकोषबाट शुक्रकीट निकालेर टेस्ट ट्युब बेबी इक्सी गर्नुपर्ने पेसेन्टको चाहिँ सक्सेस रेट एउटा हुनै सक्दैन। र जति उमेर बढ्दै जान्छ त्यति टेस्ट ट्युब बेबीको सक्सेस रेट घट्दै जान्छ, किन भन्दा टेस्ट ट्युब बेबीको सक्सेस रेट चाहिँ अन्डाको क्वालिटीसँग पनि एकदम धेरै जोडिएको छ। उमेर बढ्दै गएपछि महिलाको अन्डाको क्वालिटी र अन्डाको मात्रा दुइटै घट्ने भएको भएर घटेर नै जान्छ। त्यसैले अब एउटै ब्याचमा अथवा भनौँ न एउटा महिनामा एकै किसिमको महिलाहरूको अथवा पुरुषहरूको त टेस्ट ट्युब बेबी गरिँदैन होइन। कुनैलाई कुनै कारणले कुनै रिजनले हुन्छ, सबैको एउटै रिजन हुँदैन, सबैको एउटै उमेर हुँदैन, सबैको अन्डाको क्वालिटी शुक्रकीटको क्वालिटी एउटै हुँदैन नि त। त्यसैले सबैलाई मिसाएर यसको रेट यति भन्न चाहिँ नि अलि मिल्दैन जस्तो लाग्छ मलाई। त्यही पनि 35 देखि 40% भन्दा बढी चाहिँ एक्चुअली छैन।
मैले डाक्टर प्रीतिलाई फेरि सोध्न चाहेँ, अर्को मिसकन्सेप्सन अथवा अलि धेरै नै चर्चा भइरहने कुरा चाहिँ टेस्ट ट्युब बेबीबाट चाहिँ आफूले चाहेको जेन्डर प्राप्त गर्न सकिन्छ र अर्को एउटा मिसकन्सेप्सन चाहिँ ट्विन्स हुने चान्सेस चाहिँ अलिक बढी हुन्छ, त्यसले गर्दाखेरि त्यो दुइटालाई प्यारलली क्यालकुलेट गरेर मात्रै त्यस्तो सक्ने अथवा अफोर्ड गर्न सक्नेले मात्रै ट्राई गरिरहेको, अरू निसन्तानहरूले चाहिँ त्यति आँट गर्न नसकिरहेको कन्डिसन पनि मैले सुनेको छु। यो दुइटै कुरालाई अलिकति इलाबोरेट गरिदिनुहोस् न, तपाईँको एक्सपिरियन्सले के भन्छ?
मैले पहिला जेन्डरको कुरामा फोकस गरिहालेँ।
हस्, जेन्डरको, हस् हस् हस्।
आइभीएफमा बुझ्न पर्ने सबैभन्दा इम्पोर्टेन्ट पक्ष, चाहे त्यो हामी क्लिनिकल टिमले होस् अथवा पेसेन्ट पार्टीले, अनुवांशिक र वंशानुगत कारणहरू बेग्ला बेग्लै हुन्, जसलाई चाहिँ हामी क्रोमोजोम र जेनेटिक रिजन भन्छौँ। हाम्रो अहिलेको बुझाइ के छ भन्दाखेरि हामीले जे कुरालाई पनि जेनेटिक कारण जेनेटिक कारण भनेर भन्छौँ, तर त्यसमा अनुवांशिक कारणहरू बच्चा बस्ने नबस्ने र तपाईँको वंशानुगत कारणहरू फरक हुन्छन्। एउटा चाहिँ तपाईँको भ्रूण जब हामीले बनाउँछौँ ल्याबमा, भ्रूण बनाइसकेपछि हामीले जस्तो यो साउथ एसियन सबकन्टिनेन्टमा भनौँ, कस्तो छ भन्दा अफोर्डेबिलिटी छैन, कतिजनाले आइभीएफकै पैसा जुटाउन धौधौ हुन्छ। अब त्यो बनेको भ्रूणहरूमा अनुवांशिक खराबी छ कि तपाईँको वंशानुगत खराबी छ अथवा हामीले के बोकेर लिएर आएको छौँ हाम्रो पुर्खाहरूबाट भन्ने कुरा त्यो सूक्ष्म अध्ययन गर्नको लागि तपाईँको त्यो अलिकति खर्चिलो भएको हुनाले हामीले साउथ एसियन सबकन्टिनेन्टमा मल्टिपल तपाईँको भ्रूणहरू प्रत्यारोपण गर्ने चलन छ। भनौँ एकचोटिमा दुईवटा अथवा तिनवटासम्ममा दिन हेरेर त्यसरी हामीले प्रत्यारोपण गर्छौँ। यदि नगर्ने खण्डमा यदि पेसेन्टले भन्नु होइन म एउटा एउटा मात्रै भ्रूण गर्छु जो चाहिँ पछि ट्विनमा गएर म जोड्छु यहाँलाई, त्यो गर्दाखेरि तपाईँको हामीले स्टार्टिङमा के गर्छौँ, कुनै पनि दम्पतिको चाहिँ पहिला उहाँहरूको समस्या के हो त, के कारणले निसन्तान भएको छ, मल्टिपल ठाउँमा जस्तो मानौँ उहाँले बारम्बार आइभीएफ प्रक्रिया गर्दा अथवा बारम्बार आइयुआई प्रक्रिया गर्दा पनि उहाँको प्रेग्नेन्सी बसिरहेको छैन भनेपछि हामीले अनुवांशिक कारण पहिला पत्ता लगाउँछौँ। अनुवांशिक सबै कुरा ठिक छ, क्रोमोजोम सबै ठिक छ, त्यसपछि हामी जेनेटिक्समा जान्छौँ हैन। अब यो दुईटा कुरा पत्ता लगाउँदाखेरि तपाईँको श्रीमान श्रीमतीमा मात्रै होइन कि जुन आइभीएफद्वारा बनेको भ्रूण छ त्यसमा पनि यो कुराहरू पत्ता लगाउन पर्ने हुन्छ। यो प्रक्रियालाई हामीले नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ भन्छौँ, जसलाई एनजीएस भनिन्छ। अब यो एनजीएसको माध्यमबाट हाम्रो शरीरमा भएको तपाईँको 23 जुन जोडीमा हाम्रो क्रोमोजोम हुन्छ त्यो सबै छर्लङ्ग देखिने हुन्छ, कहाँ खराबी छ, कहाँ राम्रो छ, कुन ठाउँमा तपाईँको छुट्या छ अथवा कुन ठाउँमा डबल भएको छ, डिलिसन डुप्लिकेसन्सहरू भन्छौँ, त्यो सबै कुरा थाहा हुन्छ। र त्यस सँगसँगै हजुरको last chromosome, pair of chromosome भनौँ, 23औँ नम्बरको XY अथवा XX पनि थाहा हुने हो। तर यो स्ट्यान्डर्ड रूपमा कतिपय देशहरूमा चाहिँ 23rd number of chromosome चाहिँ हेर्न प्रतिबन्धित छ। यदि कुनै त्यसमा असमानता पाइयो भने, जस्तै why chromosome माइक्रोडिलिसन हुन्छ अथवा एक्स माइनस भइदियो, त्यो छ भने मात्रै देखाउन पाइयो, होइन भनेदेखि चाहिँ त्यो 23 नम्बर क्रोमोजोमलाई पुरै छोपिएको हुन्छ, मसिनमा नै छोपिएको हुन्छ। र हामीले यो टेस्टहरू पठाउने कारण भनेको यदि कसैको कुनै मानौ 10 नम्बरको, मानौ 14 नम्बरको क्रोमोजोममा कसैलाई प्रब्लम छ, तपाईँले जति पनि गर्नुहोस् त्यो भ्रूण तपाईँको टाँसिँदैन, त्यो मिसक्यारेजै भएर जान्छ। यदि कुनै दम्पतिमा चाहिँ रिकरेन्ट मिसक्यारेज, बारम्बार गर्भपतनको समस्या छ भने अब मैले भ्रूणहरूमा यदि मैले 14 नम्बरमा खराबी पाएँ भने मैले त्यो भ्रूण उहाँलाई स्थानान्तरण गर्दिनँ। सो यो चिजहरूको लागि हामीले टेस्टिङ्सहरू गर्न मिल्छ, तर जेन्डर सेलेक्सन एज सच नै भनेर तपाईँको आइभीएफको माध्यमबाट प्रतिबन्धित छ। इन्डियामा पनि तपाईँको पिएनपी एक्टै छ होइन, त्यसबाट पनि छैन। जसले गर्छु भनेर क्लेम गर्नुहुन्छ त्यस्तो ल्याबहरू भनौँ, यो चाहिँ आइभीएफ सेन्टरबाट हुने कुरा होइन, यो चाहिँ डिएनए ल्याबहरूबाट हुने हो। त्यसैले एउटा सानो मिसकन्सेप्सन के छ कि आइभीएफ सेन्टरमा जेन्डर सेलेक्सन गरिन्छ, गर्नै मिल्दैन होइन। किन भन्दाखेरि त्यसको लागि एउटा क्लिनिकल जेनेटिसिस्ट चाहिन्छ, एउटा डिएनए ल्याब चाहिन्छ, तपाईँको नेक्स्ट जेनेरेसन सिक्वेन्सिङको मेसिन्सहरू चाहिन्छ र त्यो गराउन सक्ने एउटा त पद्धतिलाई लिमिट गरिदिया छ होइन अहिले। र जुन ठाउँमा हुन्छ त्यो ठाउँमा फेरि तपाईँको 23rd chromosome राम्रो देखिए पनि तपाईँको अरू 22वटा क्रोमोजोम्सहरू चाहिँ कसरी देखिन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी हुँदैन। त्यसैले तपाईँले त्यो एउटा एउटाको कुरा भनौँ न, तपाईँले 22वटा क्रोमोजोम हेर्नुहुन्छ कि 23औँ क्रोमोजोम हेर्नुहुन्छ, तपाईँले जेन्डर हेर्न थाल्नुभयो कुनै त्यस्तै इलिगल सेन्टरहरूमा भनेपछि तपाईँले हेल्थ अफ the embryo जुन भ्रूणको स्वास्थ्य छ त्यसलाई चाहिँ ग्यारेन्टी गर्न सकिँदैन। त्यसैले यो चिजहरूमा नपर्दा नै बेटर हुन्छ। अर्को मैले जोडिहालेँ हजुरले ट्विनको कुरा, जसले चाहिँ तपाईँको भ्रूणमा चाहिँ यो अनुवांशिक समस्याहरू हेर्नु हुँदैन, क्रोमोजोमल एनोमाली हेर्नु हुँदैन अथवा हेर्न सक्नुहुन्न अथवा जरुरी पनि छैन, त्यस्तो केसहरूमा हामीले मल्टिपल एम्ब्रियो ट्रान्सफर भन्छौँ, इलेक्टिभ मल्टिपल एम्ब्रियो ट्रान्सफर भन्छौँ। त्यस्तो केसमा हजुरको जस्तो मानौँ हाम्रो दुई तरिकाको हुन्छ, एउटा 3 दिनको भ्रूण प्रत्यारोपण गर्ने, एउटा 5 दिनको भ्रूण प्रत्यारोपण गर्ने।
3 दिनको गर्दाखेरि हामीले 3टा भन्दा बेसी गर्दैनौँ। यो हजुरको हाम्रो नेपालमा यो गाइडलाइन्स नभए पनि यो अमेरिकन सोसाइटी अफ रिप्रोडक्टिभ मेडिसिनबाट एउटा गाइडलाइनै आएको छ, कति उमेरमा कतिवटा भ्रूण ट्रान्सफर गर्ने, कति दिनको भनेर। त्यो अनुसार हजुरको 3 दिनको भ्रूण 3टा भन्दा बढी ट्रान्सफर गरिँदैन र 5 दिनको भ्रूण 2टा भन्दा बढी ट्रान्सफर गरिँदैन। र यो गर्दाखेरि हजुरको 3टा भ्रूण ट्रान्सफर गर्दाखेरि ट्विन हुने चान्सेस भनेको जम्मा 14 देखि 17% हो हैन। र 5 दिनको 2टा गर्दाखेरि 35 वर्षभन्दा मुनि हुनुहुन्छ भने उहाँहरूको 7.23% मात्रै छ। त्यसैले सबै अवस्थामा चाहिँ तपाईँको ट्विनै हुन्छ भन्ने जरुरी छैन। तपाईँको पाठेघरको रिसेप्टिभिटी, उहाँले कति पाठेघरले लिन सक्छ त्यो क्षमतामा पनि भर पर्छ, पेसेन्टको उमेरमा पनि भर पर्छ र शुक्रकीटहरू, ग्यामेट्सहरूको कस्तो क्वालिटी थियो अन्डा र शुक्रकीटको, त्यसमा पनि भर पर्ने कुरा हो। सो 100% मल्टिपल हुन्छ भन्ने चाहिँ छैन।
डाक्टर श्री, अहिले सरकारी प्रसुति गृहमा पनि आइभीएफ टेक्नोलोजी स्टार्ट गर्नुभएको छ तपाईँहरूले, त्यसको सफलता अथवा त्यसको अनुभव कस्तो छ अलिकति बताइदिनुहोस् न।
है सरले, भोला सरले भन्नुभयो हिस्ट्री 2039 सालमा सरले आइभीएफ टेस्ट ट्युब बेबी पहिलो को सरले सुरुवात गर्नुभयो। प्रसुति गृह 60 सालमा प्रसुति गृहमा पनि तपाईँको 2068 सालमा पहिलोपटक आइभीएफ सेन्टर सुरु भएको, एकदम राम्रो सुरुवात पनि भएको थियो।
60 सालमा।
तर अब डाक्टर प्रीतिले, हाम्रो प्रीति म्यामले भने जस्तै आइभीएफ गर्न हाई स्किल म्यान पावरहरू चाहिन्छ, जुन चाहिँ कहिले नेपाल सरकारबाट पनि त्यति फोकस भएन। र हाई स्किल म्यान पावरमा एउटा इम्ब्रोलोजिस्ट मिनिमम चाहियो, उसले त्यसको बारेमा, भ्रूणको बारेमा धेरै धेरै कुरा सुनिसक्नुभयो, धेरै ज्ञान चाहिँदो रहेछ होइन। इम्ब्रोलोजी त्यो भ्रूण त यति सेन्सिटिभ हुन्छ कि सानो सानो त्यो स्मेलहरूले पनि त्यो टक्सिक भएर भ्रूणको डेथ हुन्छ। बागमती करिडोरको त्यो स्मेलले पनि कहिलेकाहीँ त्यो भ्रूणहरूलाई असर गर्यो भन्ने कुराहरू हाम्रो आइरहेको हुन्छ। भनेपछि यति सेन्सिटिभ छ, इम्ब्रोलोजिस्ट चाहियो, त्यही सम्बन्धी ज्ञान भएको गाइनोकोलोजिस्ट चाहियो जसले चाहिँ अन्डाहरू बनाउन सक्ने गाइनोकोलोजिस्ट चाहियो, त्यो अनुसारको ल्याब चाहियो, इक्विपमेन्ट चाहियो। यो कुराहरू त तपाईँको यति सेन्सिटिभ चिज हो, हाई स्किल म्यान पावरले गर्ने काम भयो। तर 72 सालमा गएर यो चाहिँ यो सेटअपको कारणले गर्दा पनि एउटा समस्या थियो, किन पुरानो बिल्डिङले गर्दाखेरि फङ्गसहरू आउने, र अर्को चाहिँ भूकम्प गएपछि बिल्डिङ पनि त्यो धराशायी भयो, त्यसले गर्दाखेरि त्यो बन्द भयो र बन्द भएको आइभीएफ सेन्टर चाहिँ लामो समय बन्द भयो। र 2078 सालमा चाहिँ म प्रसुति गृहमा जब आएपछि अनि यो आइभीएफ चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्ने र यो नेपाल सरकारको एउटा अस्पतालमा एउटा आइभीएफ सेन्टर पनि छैन भनेर अनि मैले चाहिँ यसमै अब कसरी यसलाई चाहिँ एकाडेमिकमा पनि लाने, करिकुलमहरू बनाएर फेलोसिप प्रोग्रामहरू पनि यसमा हामीले सुरुवात गर्न सफल भयौँ। यो चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयको ठुलो रोल छ यसमा र न्याम्सले पनि यसमा सहकार्य गरेर सरहरूको पनि हाम्रो ठुलो योगदान छ। अब भोला सरहरूले पनि त्यसमा हामीलाई गाइडेन्स गर्नुभयो र यसरी सुरुवातको स्टेजमा अलिक स्ट्रगल चाहिँ भयो। म एकदम कहिले पीडा फिल हुन्थ्यो, गर्न खोज्यो कहीँ मिल्दैन, कहिले काहीँ तपाईँको इम्ब्रोलोजिस्ट पाइँदैन, कहिले अरू अब एक्सपर्ट म्यान ह्युमन रिसोर्स जस्तै अब एन्ड्रोलोजी ल्याबमा काम गर्ने टेक्नोलोजिस्ट पाइँदैन र सबै काम आफूले जानेको हुँदैन र आफै ट्रेनिङ लिएर आएर केही समय सुरुवात पनि गरियो, तर अब त्यो सक्सेस रेटहरू अलिकति गाह्रो पनि चिज रहेछ। र आइयुआईसम्म चाहिँ हाम्रो लामो समयदेखि चलिरहेको थियो, बन्द भएको थिएन। आइयुआई चाहिँ त्यहाँको नर्सिङ स्टाफहरूले पनि डक्टरहरूले पनि सपोर्ट गर्नुभएको थियो, आइयुआई चाहिँ हाम्रो चलिरहेको थियो। र आइभिएफलाई चाहिँ हाम्रो अलिकति गाह्रो कन्डिसन थियो। तर अहिलेको कन्डिसनमा चाहिँ हामीले एकदम व्यवस्थित तरिकाले कमसेकम 3 जना गाइनोकोलोजिस्टले चाहिँ एक्सपर्ट, कोही चाहिँ बाहिरबाट पनि पढेर आउनुभएको छ, फेलोसिपै गरेर आउनुभएको छ र एकजना एम्ब्रोलोजिस्ट हुनुहुन्छ र त्यसै गरी नर्सिङ स्टाफहरू पनि र एन्ड्रोलोजी स्टेसनमा पनि उहाँहरू एक्सपर्ट म्यान पावरहरू हुनुहुन्छ, जसले गर्दा एकदम राम्रो भएको छ। र नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले यसलाई अझ व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ, किनभने देशकै एउटा ट्रेनिङ साइट हो, यसलाई सेन्टर अफ एक्सेलेन्स बनाउनुपर्छ, किनभने जनताको केन्द्र आशाको केन्द्र पनि हो यो। किनभने यसले नै विभिन्न सरले भने जस्तै विभिन्न जिल्लाहरूमा ट्रेनिङ गरेर कमसेकम साना साना उपचारहरू चाहिँ मान्छेहरूलाई काठमाडौँ आउनु नपरोस्, सेन्टरहरूमा जानु नपरोस्। जुम्लाको मान्छेले काठमाडौँ आएर, हुम्लाको मान्छेले, डोल्पाको मान्छेले काठमाडौँ आएर उपचार गर्ने बित्तिकै उसको एकोमोडेसन कस्ट कति जान्छ त भने यो कुराहरू चाहिँ सामान्य उपचार त्यहीँ होस् के। 100जना 15जना बिरामीलाई इन्फर्टिलिटी निसन्तान हुन्छ भने 15जनामा 3 देखि 5%लाई चाहिएला आइभीएफ, अरू 10-12 जनालाई त सामान्य उपचारबाट पनि हुन्छ। र त्यसमा कतिलाई चाहिँ आइयुआई चाहिएला, आइयुआई पनि त्यो जिल्ला अस्पताललेसम्म सञ्चालन गर्न सक्ने अवस्था हुनसक्छ। नेपाल सरकारले पनि थोरै यसमा ध्यान पुऱ्यायो भने चाहिँ स्वास्थ्य मन्त्रालयबाट आउनुभएको छ डाक्टर साहब डाक्टर प्रकाश, होइन। यसलाई अलिकति मन्त्रालय, स्वास्थ्य मन्त्रालयले अहिले 5 बुँदे निर्देशन जारी गरेको छ। यो कुराहरू चाहिँ एउटा एकदम एकदम आशा लाग्दो कुराहरू छ। अहिले देशका विभिन्न आइभीएफ सेन्टरहरू ठाउँ ठाउँमा खुलेका छन् र यो चाहिँ सरले भन्नुभयो, यो पहिलो एउटा आइभीएफ सेन्टरबाट अहिले 50-52वटा आइभीएफ सेन्टर बनेको छ। राम्रो कुराहरू भएको छ र यो चाहिँ अगाडि बढ्दै जाने।
म डाक्टर प्रकाशमा आउन चाहेँ। डाक्टर प्रकाश, लास्टमा चाहिँ यो हाम्रो सामाजिक परिवेश र आर्थिक अवस्था र भौगोलिक अवस्थाले पनि निसन्तानको उपचार चाहिँ केन्द्रमा सङ्घीय अझ राजधानीमा आइरहनुभन्दा पनि विकेन्द्रित गर्न सकियो भने अझ राम्रो हुने भन्ने पनि देखियो। सरकारले चाहिँ के गरिरहेछ, अलिकति पहिला त्यसबाट सुरु गरौँ।
हाम्रो देशमा भएका स्वास्थ्य संस्था, स्वास्थ्य संरचना र स्वास्थ्यको जनशक्ति, स्वास्थ्यको पूर्वाधार र स्वास्थ्यको बजेट, त्यसतिर हामी चाहिँ गहन भएर सोच्यौँ भने सम्भवतः उत्तर तपाईँहरूले आफै पाउनुहुन्छ। किनभने हामीले बारम्बार 10% बजेट चाहिन्छ भनिरहेको अहिलेसम्म 4% भन्दा बढी बढेको छैन। विदेशी डनरले पनि अब हात झिक्दैछन् भनेपछि त्यसले अझ हाम्रो अर्को चुनौती थप्दैछ। तथापि नेपालको संविधानले मौलिक हकको रूपमा चाहिँ स्वास्थ्यलाई राखिसकेपछि र आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुनुपर्छ र आकस्मिक स्वास्थ्य सेवाको पहुँचबाट कसैलाई वञ्चित गरिनु हुँदैन र सबैलाई गुणस्तरीय सेवा दिनुपर्छ भन्ने भनिसकेपछि आधारभूत स्वास्थ्य सेवामा निसन्तानको बारेमा वा यसको बारेमा कमसेकम काउन्सिलिङसम्म चाहिँ रहोस्। तर त्यो चाहिँ पुर्याउनको लागि चाहिँ यहाँहरू विज्ञबाटै टास्क सेयरिङ र टास्क सिफ्टिङ गर्नुपर्ने हो। किनभने हाम्रो 6743वटा वडामा रहेको स्वास्थ्य चौकी भनौँ, अहिले चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र भन्छौँ, त्यहाँ विज्ञ पठाउने भन्ने चाहिँ त्यो आकाशको फल आँखातरी मर्नै हो, त्यो सम्भवै छैन। त्यही भएर हामीले टास्क सेयरिङ र सिफ्टिङ गर्नै पर्छ। र अर्को कुरा, प्रायः जसो पहिलेको अञ्चल अस्पतालसम्म कमसेकम क्लिनिक चाहिँ भन्नाले सञ्चालन भएको छ प्रादेशिक अस्पतालसम्म, र त्यहाँनिर चाहिँ जुन अघि नै डाक्टर साहबहरूले भन्नुभयो कति त काउन्सिलिङबाटै रोकिन सकिन्छ भने त्योसम्मको चाहिँ काउन्सिलिङ एकातिर त्यहाँ चाहिँ गर्न सकियोस् र अर्को यसका पनि विकल्पहरू यो यो छन् है भन्नेसम्म उहाँहरूलाई जानकारी दिन सक्यौँ भने उहाँहरूको रिफरल च्यानल पनि राम्रो बन्थ्यो। र एउटा कुरा अहिले विभिन्न सञ्चार माध्यममा हामी सुन्छौँ, आइभीएफ भनेको चाहिँ विशिष्टीकृत सेवा हो। त्यही भएर कोही पनि भ्रममा के नपरौँ भने कुनै स्थानीय तहले वा प्रदेश सरकारले स्वीकृति दिएर यो सञ्चालन हुँदैन, त्यो संविधानको विपरीत पनि हो र हाम्रो जनस्वास्थ्य सेवा ऐन र जनस्वास्थ्य सेवा नियमावलीको विपरीत पनि हो। किनभने विशिष्टीकृत सेवा भावनाले सङ्घीय सरकारले मात्र यो सञ्चालन स्वीकृति दिने। त्यस कारणले गर्दा सबै जो जो चाहिँ भन्नाले चाहिँ यस निसन्तान उपचार केन्द्रमा आइयुआई, आइभीएफ जस्ता चाहिँ सेवाहरू चाहिँ सञ्चालन वा केन्द्र भनेर स्वास्थ्य संस्था खोल्नु भएको छ, उहाँहरूले सङ्घीय सरकार अर्थात् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाटै हो सञ्चालन स्वीकृति लिने। किनभने अहिले पनि हामी कहाँ चाहिँ लगभग 22वटा 29वटा चाहिँ दर्ता हुनुभएको छ, सञ्चालन स्वीकृति लिनुभएको छ, 9वटाले निवेदन दिनुभएको छ र 22वटा चाहिँ निवेदन लिइसकेपछि हामी चाहिँ उहाँहरूको डकुमेन्ट पुरा गर्ने, मापदण्ड पुरा गर्ने प्रक्रियामा छौँ। भनेपछि 60जना चाहिँ अहिले लिगलको प्रोसेसमा हुनुहुन्छ, योभन्दा अझ बाहिर पनि छन् होला। हो, त्यो कुरालाई पनि हामीले चाहिँ अब मोनिटरिङ गरिरहेछौँ र अनुगमन पनि गर्ने क्रम चाहिँ जारी हुँदैछ। त्यही भएर हामीले चाहिँ भन्नाले जनस्वास्थ्य सेवा नियमावली 2077 को दफा 7 को 24मा चाहिँ विशिष्टीकृत सेवाको रूपमा चाहिँ टेस्ट ट्युब बेबी वा आइभीएफ सेन्टर भनेर केही मापदण्ड राखेका छौँ। त्यसमा चाहिँ एउटा चाहिँ भन्नाले स्त्री रोग सेवाको बहिरङ्ग सेवाको त्यसको कोठा कति, सामान के, जनशक्तिको विशेषज्ञता के भन्ने कुरा पनि त्यहाँ डिटेल उल्लेख छ भने त्यस्तै प्रयोगशालामा चाहिँ शुक्रकीट परीक्षण सहितको चाहिँ त्यसको चाहिँ मापदण्ड के भन्ने पनि छ। त्यसपछि भिडियो एक्सरेको जुन अल्ट्रासाउन्ड भन्छौँ त्यसको पनि मापदण्ड छ, अपरेसन थिएटरको छ, इम्ब्रियोलोजीको पनि छ। आकस्मिक सेवाको लागि उहाँहरूले आफ्नै एम्बुलेन्स कि प्रयोग गर्नु पर्यो कि चाहिँ भन्नाले नजिकको कुनै अस्पतालसँग एम्बुलेन्स र आकस्मिक सेवाको लागि सम्झौता गरेको हुनुपर्छ भनेर पनि हामीले चाहिँ त्यही चेकलिस्ट चाहिँ प्रयोग गरेर अहिले चाहिँ दर्ताहरू हुने, सञ्चालन स्वीकृति दिने र अनुमति दिने काम भइरहेको छ। तर नियममा बसेर चाहिँ भन्नाले चाहिँ प्र्याक्टिस गर्ने काम चाहिँ कम भएको हुनाले मिडियामा जस्तै तपाईँहरूले नै थुप्रै न्युजहरू पाउनुहुन्छ, लेख्नुहुन्छ, हो कारण चाहिँ त्यो मात्रै हो। होइन भने यदि हामी इथिकल प्र्याक्टिसमा बस्छौँ, लिगल चाहिँ रूपमा चाहिँ बस्छौँ भनेपछि नेपाल सरकारले पनि केही सहजीकरण गरेको छ र विज्ञहरूले पनि अब टास्क सेयरिङ र टास्क सिफ्टिङको आधारमा नेपाल सरकारलाई सहयोग गर्छौँ भनेपछि नेपाल सरकार खुल्ला छ। किनभने मुगुमा बस्ने पनि नेपाली नागरिकै हो, काठमाडौँको चाहिँ राजदरबारमा बस्ने पनि नेपाली नागरिक हो। दुईटैको अधिकार बराबर छ। त्यो भावनाले उहाँहरूले पनि त्यो सेवा पाउनुपर्छ, यहाँहरूले पनि त्यो सेवा पाउनुपर्छ र त्यही क्वालिटीको त्यही गुणस्तरको पाउनुपर्छ भन्नेमा नेपाल सरकार प्रतिबद्ध छ।
डाक्टर साहबले भनेको कुरामा एउटा अलिकति मैले पनि थोरै थपेँ। नेपाल सरकारमै म लामो समय काम कार्यरत रहेको र यो इन्फर्टिलिटीमै अब निसन्तान सम्बन्धी नै मैले पनि धेरै यसमा अलिकति मिहिनेत गरे हुनाले अहिले यो मिडियाहरू मार्फत तपाईँहरूले पनि सुन्नुभयो होला कति गलत प्रचारहरू, जस्तै गलत बोर्डहरू, गलत अब गाडी गाडीमा तपाईँको त्यो आइभीएफ सेन्टरको बारेमा विज्ञापन छ होइन, र विभिन्न देशबाट आउनुभएका एकदम विशेषज्ञ डाक्टरहरूबाट उपचार भइरहेछ भनेको छ, रेडियो एफएममा सुनाइरहेको छ। त्यही भएर मेरो विचारमा स्वास्थ्य मन्त्रालयले यस्तो अलिकति सिरियस रूपमा सोच्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब स्वास्थ्य मन्त्रालयका प्रतिनिधिज्यूहरूले पनि सुन्नुभयो होला, रेडियोमा त आइरहेको हुन्छ फलानु आइभीएफ सेन्टर चाहिँ यसरी चलिरहेको छ, विदेशबाट, देशको नाम चाहिँ नतकौँ, विदेशबाट आएका फलानु देशका मान्छेहरूले यहाँ आएर उपचार गरिरहनु भएको छ, कोसँग स्वीकृति लिएर उहाँहरूले गर्नुभएको छ भन्ने कुरा सोध्न त स्वास्थ्य मन्त्रालयको अधिकार कुरा होला जस्तो लाग्छ मलाई। किनभने मेडिकल काउन्सिलकोले उसलाई सर्टेन टाइम यदि काम गर्न पाउने हो भने उसले मेडिकल काउन्सिलसँग उसले निवेदन दिएर डकुमेन्ट पुरा गरेपछि उसले स्वीकृति दिनुपर्छ कुनै डाक्टरले, विदेशी डाक्टरले यहाँ नेपालमा प्र्याक्टिस गर्नलाई। होइन भने विदेशी डाक्टर आएर प्र्याक्टिस गर्यो भनेर एउटा त्यो गलत प्रचार हो। र ठुल्ठुलो होर्डिङ बोर्डहरूमा हाम्रोमा 100% सक्सेस रेट भनेर लेख्नु त्यो गलत हो। र कुनै पनि विज्ञापनमा तपाईँको उपचारको रेटहरू पनि तपाईँको सिटिजन चार्टर बोर्डहरू हाम्रो छ, नागरिक बडापत्रमा मजाले लेख्नुपर्छ कति आइयुआई चार्ज कति, आइभीएफ चार्जको आइभीएफमा के के फ्र्याक्सनहरू हुन्छ, जस्तै आइभीएफ चार्ज 2 लाख भनेर लेख्ने, लिँदाखेरि 6 लाख पुऱ्याउने, यस्ता गलत प्रविधिहरू पनि हाम्रो आइभीएफ सेन्टरहरूले गरेका छन्। भने यो चाहिँ हाम्रो जनताले चाहिँ ठगिनेबाट चाहिँ हामी बच्नुपर्छ। किन यो त ठगी हो कि सरासर जनतालाई हेर्दाखेरि रमाइलो लाग्छ कस्तो राम्रो आइभीएफ सेन्टर भन्छ, तर आखिर अल्टिमेटली ठगी भइरहेछ। यो चाहिँ स्वास्थ्य मन्त्रालयले एकदम मोनिटरिङ गर्नु जरुरत छ। किनभने अहिले डाक्टर साहब हुनुहुन्छ त्यसमा होइन, अब यो स्वास्थ्य मन्त्रालय उसमा प्रतिनिधिको रूपमा, त्यसले गर्दा त्यसलाई चाहिँ अलिकति थोरै कान ठाडो चाहिँ पारिदिनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, म डाक्टर प्रकाश।
त्यसको हकमा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आम नागरिकलाई सुसूचित गर्नलाई प्रेस विज्ञप्ति मार्फत पनि सामाजिक सञ्जाल मार्फत पनि निकालिसकेको छ। र अर्को कुरा हामीले मेडिकल काउन्सिललाई पनि पत्राचार गरेको, किनभने मेडिकल काउन्सिलले कुनै पनि चिकित्सकलाई विज्ञापन गर्न केही बन्देज गरेको छ, प्रचार प्रसार गर्न पनि बन्देज गरेको छ। तपाईँले आफ्ना मेम्बरहरूलाई चाहिँ मोनिटर गर्नुहोस्, इभ्यालुएसन गर्नुहोस् भनेर पनि मेडिकल काउन्सिललाई भनिसकेका छौँ। तथापि तुलनात्मक रूपमा जुन तरिकाले तौरले वा जुन स्पिडमा हुनुपर्ने त्यो चाहिँ गर्न चाहिँ मन्त्रालयले नसकेको हो, किन मन्त्रालयका आफ्ना काम पनि छन्। र अर्को कुरा फेरि यसमा के छ भने जो दर्ता छ दर्तावालाई हामीले हेर्न सक्छौँ, किनभने कन्ट्याक्ट नम्बरदेखि लिएर सबै हुन्छ। उनीहरूको चाहिँ दर्तालाई निलम्बन गर्ने, जनशक्तिलाई निलम्बनको लागि सिफारिस गर्ने वा लाइसेन्स नै खारेज गर्ने सम्मको सिफारिस गर्न सक्छौँ। दर्ता नभएको चाहिँ हामी कहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयले हेर्ने हो, त्यो चाहिँ हाम्रो दायरामा पर्दैन। हामीले गएर उनीहरूलाई चाहिँ कारवाही गर्न पनि सक्दैनौँ, ताल लाउन पनि सक्दैनौँ। त्यो भावनाले त्यस्तो बेलामा चाहिँ जिल्ला प्रशासन कार्यालय, उपभोक्ता अधिकार, त्यसपछि हाम्रो अन्य जो नेपाल प्रहरी सबैको सहयोग चाहिन्छ हो। त्यो सहयोगको पनि मैले यही मिडिया मार्फत चाहिँ हार्दिक अनुरोध पनि गरेँ।
हस् डाक्टर स्वस्ति, हामी नेपालमा आइभीएफ टेक्नोलोजी प्रयोग गर्नको लागि टेक्निकल्ली कति साउन्ड छौँ र क्वालिटीको हिसाबले कति साउन्ड छौँ?
हामी नेपालमा आइभीएफको लागि भन्नुपर्दा अघि भने जस्तै जुन स्किल्ड म्यान पावर छ नि आइभीएफमै गर्नको लागि, स्पेसली आइभीएफ स्पेसलिस्ट र एम्ब्रियोलोजिस्ट, त्यो चाहिँ धेरै कम छ। जस्तो अहिले उहाँले भन्नुभयो दर्ता भएका सेन्टरहरू छन्, दर्ता भएको मलाई लाग्छ अहिले दर्ता भएको सेन्टरहरूमा मात्रै सबैजनाको आफ्नो आफ्नै एम्ब्रियोलोजिस्ट छ। त्यो पनि कतिजना त जुन ल्याबमा मात्रै काम गर्ने, भ्रूण बनाउने, अन्डा एगसँग सम्बन्धित एम्ब्रियोलोजिस्टहरू हुनुहुन्छ। त्यो चाहिँ नि कतिजना त अझ कतिवटा आइभीएफ सेन्टरले त फ्रिल्यान्सिङ अरूको एम्ब्रियोलोजिस्ट लिएर आफूलाई काम परेको बेलामा बोलाएर गरिरहनु भएको छ होइन। त्यही भएर त्यसको एकदम कमी छ। नेपालमा कहीँ पनि अहिलेसम्म एम्ब्रियोलोजिस्टको ट्रेनिङ सेन्टर पनि छैन। सबैजनाले आफ्नै लेभलबाट बाहिर पढ्न गएर, इन्डियामा बाहिर पढ्न गएर त्यसको ट्रेनिङ लिएर आएको होइन। फेरि लिएर आएपछि अब ट्रेनिङ लिएर आउनु भएको एम्ब्रियोलोजिस्टहरूको पनि कुनै गभर्निङ बडी पनि छैन, रुल रेगुलेसन के कस्तो, उनीहरू कुन ठाउँमा कुन लेभलमा बसेर काम गर्ने त्यो पनि कसैले उनीहरूलाई तोकिदिएको छैन होइन। अब हाम्रो नेपालमा चाहिँ नि कि त एमबिबिएसको दर्ता गर्ने डक्टर बनेर, कि एमबिबिएस एमडी, कि त होइन एनएचपिसीमा गएर, कि एमएससी बीएससी, त्योभन्दा अरू बढी पनि छन्। जस्तो प्रसुति गृहमा फेलोसिप गरेर आउनु भएको छ एम्ब्रियोलोजिस्टले, उहाँले कहाँ कहाँ दर्ता गरेर बस्ने होइन। अब एमबिबिएस गरेर एमएससी गरेर आउनु भएको छ, उहाँले कहाँ दर्ता गर्ने? अब एनएचपिसीमा 2 वर्षको मास्टर्सलाई मात्रै मान्छ। अब एम्ब्रियोलोजीको 2 वर्षको मास्टर्स गर्नैपर्छ भन्ने पनि छैन, 1 वर्षको मास्टर्स गरेर आएछ। संसारमा कहीँ रुल पनि छैन। तर अब त्यहाँ दर्ता गर्छु म, एकदम राम्रोसँग दर्ता भएर रेजिस्टर्ड एम्ब्रियोलोजिस्ट भएर काम गर्छु नि त आफ्नो देशमा भन्यो भने त्यो पनि छैन होइन। भन्नाले अब आइभीएफ सेन्टर खोलेको त 25 वर्ष भयो नि होइन, योतिर चाहिँ ध्यान गएको छैन। 2078 सालमा मात्रै सरकारबाट नियम लागू भयो कि यो विशिष्टीकृत सेवा हो र एमबिबिएस गरेर एमडी गरेर 1 वर्ष फेलोसिप गरेकोले मात्र आइभीएफ गर्न पाउने भनेर। तर त्यो त आइभीएफ सेन्टर आइभीएफ नेपालमा भएको 20 वर्षपछि आएको कानुन हो होइन। डाक्टर भोला रिजाल यहीँ होइसिन्छ सर, उहाँले आइभीएफ सेन्टरमै काम गरेको 25 वर्ष भइसक्यो, मैले काम गरेको 15 वर्ष भइसक्यो। त्यो बेलामा रुल आउँदा मैले काम गरेको 10-12 वर्ष भएको थियो होइन। अब हामी आफ्नो काम छोडेर, डाक्टर भोला रिजाल सर आफ्नो काम छोडेर अब फेलोसिप गर्न जाने त होइन भन्नाले योले गर्नुपर्ने हो। हामी त बाध्यौँ नि त, त्यसपछि त आइभीएफ सेन्टरमा धक्कसँग काम गर्न सकेनौँ, ल अब त फेलोसिप लिनुपर्ने भयो 1 वर्षको भन्ने भयो। र 1 वर्षको फेलोसिप लिएर आएकोहरू नै कति एक्सपिरियन्स छ त, किनभने यो त्यो आइभीएफ भनेको त भनिहालेँ एक्सपिरियन्स जनशक्ति चाहिन्छ, एकदम मेटिकुलस एकदम सिरियस कुरा हो कि यो होइन। गरेर आउने बित्तिकै तुरुन्त म गरेर काम गर्न सक्छु, म एक्लै आइभीएफ सेन्टर सम्हाल्न सक्छु भन्ने कुरा पनि होइन, यो लर्निङ प्रोसेस पनि हो होइन। एउटा एम्ब्रियोलोजिस्टले एम्ब्रियोलोजी सिकेर आउने बित्तिकै तुरुन्त एकदम सक्सेस रेट राम्रो निकाल्नै सक्दैन, यो लर्निङ प्रोसेस हो। भनेपछि लर्निङ प्रोसेसमा भइरहेको बेलामा यस्तो नियम कानुनले गर्दा हामी धेरै बाध्यको पनि छौँ, चाहेर पनि धेरै मद्दत गर्न हामी सक्दैनौँ होइन। त्यही भएर एकदम जनशक्तिको कमी छ। र अब सरकारबाट भनिहाल्नुभयो आइभीएफ सेन्टरमा मलाई लाग्छ डाक्टर श्रीले आएर मात्रै प्रसुति गृहमा आइभीएफ सञ्चालन भयो, नभए सरकारको तर्फबाट आइभीएफ सेक्टरमा त कतैबाट केही हेल्प भएको छैन। जतिवटा पनि सेन्टर खोलेका छन्, दर्ता भएको छन्, उनीहरू आफ्नै लगानीमा पढ्न गएर आफ्नै इन्ट्रेस्टमा पढ्न गएर खोलेको भएर आइभीएफ सेक्टरमै जनशक्तिकै एकदम धेरै अभाव छ।
मैले जोडेँ यसमा थोरै, सरले सर पनि आउला। खास चाहिँ उहाँले भनेको एकदम सही कुरा हो। जस्तै तपाईँको इम्ब्रोलोजिस्ट देशमा आइभीएफ सेन्टर चलाउनलाई इम्ब्रोलोजिस्ट एकदम जरुरत हुन्छ। इम्ब्रोलोजिस्टलाई कहाँ दर्ता गर्ने भन्ने कुरा अझै एकदम क्लियर भइसकेको छैन। त्यसले गर्दा कति महिनाको ट्रेनिङ लिने, किनभने एउटा एमबिबिएस गरेको डक्टरले छातीको उपचार गर्न पाउने कि नपाउने, पेटको उपचार गर्न पाउने कि नपाउने, त्यस्तै एउटा डक्टरले ट्रेनिङ लिएर आएपछि सर्टेन ड्युरेसनको ट्रेनिङ लिएर आइसकेपछि उसले इम्ब्रोलोजीको कति पिरियडको ट्रेनिङ लिने त्यो एउटा नेपाल सरकारले तोकिदियो भने एमडी गरेको मान्छेले नि इम्ब्रोलोजी पढेर आएको छ, उसले पनि अब अर्को बिएससी पढेको मान्छेले नि इम्ब्रोलोजी पढेर आएको छ, एमएससी गरेर आएको मान्छेले इम्ब्रोलोजी भनेपछि अब यसलाई चाहिँ हामीले अलिकति नेपाल सरकारले, मेडिकल काउन्सिलले अथवा एनएचपिसी जुन स्वास्थ्यकर्मीको दर्ता गर्ने ठाउँ छ उहाँहरूले चाहिँ अलिकति यसलाई लाइसेन्सिङ चाहिँ अलिकति व्यवस्थित गरिदिनु पर्ने र सहजीकरण नेपाली चिकित्सक र नेपालमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई सहजीकरण, उहाँहरूले त नेपाली जनतालाई सेवा दिने हो नि त। त्यसलाई झन् अप्ठ्यारो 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 निबन्धन नियमहरू कानुनहरू ल्याइदिएपछि कस्तो हुन्छ भने त्यो हुँदै हुँदैन, बाहिरको चिकित्सकहरू आएर यहाँ काम गर्ने र बिरामीहरूलाई लगेर सबै विदेशमा लैजाने, यो प्रवृत्ति एकदम बढ्ने सम्भावना चाहिँ यस्तो गरे डिस्करेज हुन्छ।
डाक्टर प्रीति, तपाईँको अनुभव भनिदिनुहोस् न यसमा, फेरि तपाईँको आयो यो कुरा।
मेरो 12 वर्षको कार्यकालमा चाहिँ थुप्रैचोटि बाहिर जाने, बाहिर सेटल हुने थुप्रै मौकाहरू आए। म सायद नेपालमा म पहिलोचोटि एम्ब्रियोलोजी गर्छु भनेर जब आएँ, यहाँ म्यामहरू हुनुहुन्थ्यो, एक दुईजना साथीहरू हुनुहुन्थ्यो। त्यतिखेर म आउँदाखेरि एक्ज्याक्टली धेरैजनालाई क्लिनिकल एम्ब्रियोलोजिस्टले के काम गर्छ भन्ने पनि थाहा थिएन, किन त्यो बेलामा सबै बाहिरबाट नै एम्ब्रियोलोजिस्टहरू आएर यहाँ प्र्याक्टिस गरिरहनु भएको थियो।
त्यो बेलामा चाहिँ मलाई यति डिस्करेजमेन्ट्सहरू भयो, किन भन्दाखेरि मलाई आज पनि थाहा छ, हजुरको म्यानेजमेन्टको काम गर्थेँ म, एउटा क्लिनिकमा सघाउँथेँ, त्यहाँबाट आएको पैसा जोगाउने अनि त्यसपछि ट्रेनिङ गर्न जाने। सो बेसिक ट्रेनिङ सक्यो, त्यसपछि फेरि आउने, 6 महिना मेहनत गर्ने, पैसा जोगाउने, फेरि अर्को ट्रेनिङ कहाँ जाने। त्यसरी मैले आफ्नो सर्टिफिकेट्सहरू थुपारेँ र त्यो थुपारिसकेपछि आफू ट्रेन्ड भएर यहाँ आइसकेपछि मैले इन्डियामा अपोलो हस्पिटलमा प्र्याक्टिस गरेँ, काम गरेँ। यहाँ आइसकेपछि प्र्याक्टिस गर्ने ठाउँ भएन। म ढोका ढोका चहारेँ, डाक्टर साहब डाक्टर साहबलाई गएर भेट्ने गएँ, मलाई आउँछ त मलाई गर्न दिनुहोस्, म पैसा पनि लिँदिनँ होइन। त्यो स्टेजसम्म पुग्दाखेरि पनि त्यो बेलामा साह्रै गाह्रो थियो। म 2014-15 को कुरा गर्दैछु। त्यसपछि बिस्तारै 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 यो सम्बन्धी अवेरनेसहरू होइन है, बाहिरबाट आएको एम्ब्रियोलोजिस्टहरू त 4 दिन मात्रै आएर नेपालमा बस्छ। क्वालिटी एस्योरेन्स, क्वालिटी कन्ट्रोलदेखि लिएर सानसानो कुराहरू, पेसेन्टलाई काउन्सिलिङदेखि लिएर भ्रूणको बारेमा भन्ने, तपाईँको ल्याब मेन्टेन गर्ने, ल्याब क्लिन गर्नेदेखि लिएर यो सबै कुराहरू त तपाईँको फुल टाइम एम्ब्रियोलोजिस्टले मात्रै गभर्न गर्न सक्छ। आज बिहानको तपाईँको ल्याबको ह्युमिडिटी कति थियो र बेलुका आज साँझ पानी पर्यो त्यो बेलाको रिलेटिभ ह्युमिडिटी कति थियो भन्ने कुरा मापन गरेर त्यही अनुसारको तपाईँको टेम्परेचरहरू मेन्टेन गर्नको लागि त फुल टाइम एम्ब्रियोलोजिस्ट चाहिन्छ। जब यो अवेरनेस चिकित्सकहरूमा आयो अथवा आइभीएफ सेन्टर्सहरूमा को ओनर्सहरूमा आइसकेपछि चाहिँ अलि सहजीकरण त भयो। तर मेरो रिसेन्टै मेरो कस्तो एक्सपिरियन्स भएको छ भन्दाखेरि मैले विभिन्न प्राइभेट कलेजेसहरूमा गएर माइक्रोबायोलोजिस्ट, बायोटेक्नोलोजिस्ट, मेडिकल माइक्रोबायोलोजिस्टहरूलाई चाहिँ अन the source गएर नै सेलेक्ट गरेको छु मैले ट्रेन गर्नको लागि, सो that अब यङ्गर जेनेरेसनलाई पनि डेलिगेट गर्दै जाउँ भनेर। तर उहाँहरू मसँग 2 वर्ष मात्रै बस्नुभयो। उहाँहरूले मलाई के भन्नुभयो भन्दाखेरि before they flew to America अथवा युके, म्याम हजुरको त सर्टिफिकेसनको ठेगान भएन, हामी चाहिँ के भनेर यो देशमा बस्ने भनेर मैले 3 वर्ष मेरो खर्चमा मेहनत गराएर राखेको मेरो म्यान पावर्सहरू अहिले सबै विदेश जानुभयो। उहाँहरू फुल राइट स्कलरसिपमा कोही सेल बायोलोजीमा मास्टर्स प्लस पिएचडी गरिरहनु भएको छ, कसैले बायोटेक्नोलोजीमा पाइरहनु भएको छ, कोही रिप्रोडक्टिभ जेनेटिक्समा जानुभयो। सो म आज फेरि ब्याक टु स्क्वायर वान छु and I'm still looking for people. मैले कन्भिन्स गर्ने ठाउँ पनि भएन अब।
प्रकाश डाक्टर साहब के भन्नुहुन्छ यसमा?
हजुर, होइन, मैले
अलिकति छोटकरीमा।
मैले त मेरो करियर दिएँ यो देशलाई होइन,
यो नेपाल
छोटकरीमा भन्छु।
तर अब चाहिँ के गर्ने?
सरकारलाई यो विषय यो विषयको बारेमा थाहा छ कि छैन, र थाहा छ भने नेपाल सरकारले यसलाई सम्बोधन कसरी गर्ने भन्ने के प्लान छ?
हजुर, होइन, सबभन्दा पहिले विदेश गएर सेकेन्ड क्लास सिटिजन बस्नुभन्दा नेपालमै फर्स्ट क्लास सिटिजन भएर यहीँ चाहिँ भनेर लडेर बस्ने हो भनेर हामी बसिरह होइन भने हामीले पनि 12-15वटा देशको पिआर पाएको है। त्यो मैले पहिले कुरा गरेँ, किनभने यही देशको पानी खाएको, यही देशको माटो खाएको, यही देशले चाहिँ हामीलाई चाहिँ यहाँसम्म पुगायो। त्यो भावनाले यही देशमा चाहिँ लडेर काम गर्ने हो भनेर हामी चाहिँ अहिले सरकारी सेवामै भएर मन्त्रालयमै बसेर काम गरिरहेछौँ। र सम्भवतः यो बनाउँदाखेरि पनि विज्ञहरूसँगै बसेरै बनाएको होला। समस्या अलिकति नेपालमा चाहिँ के छ भने वाइडर एरियामा डिस्कसन गयो, कन्क्लुजन आउँदैन। नेरोमा चाहिँ गऱ्यो, उही सेल्फिस मात्रै डिसिसन हुन्छ, सेल्फिस मात्रै डिसिसन हुन्छ। त्यो भावनाले अहिले चाहिँ यहाँहरूले भनेका कुरा मैले नोटिस गरेँ। अब अहिले बन्दै गरेको जुन चाहिँ छ होइन, बन्दै गरेको जुन छ त्यसमा चाहिँ भन्नाले अब समावेश पनि हुनेछ र साथसाथै मेडिकल काउन्सिललाई पनि के भएको रहेछ एकचोटि म बुझ्छु। र चिकित्सा शिक्षा आयोगले पनि अब चाहिँ भन्नाले फेलोसिपलाई र चाहिँ भने इम्ब्रियोलोजीमा र यस सम्बन्धमा चाहिँ के के अरू थप गर्न सकिन्छ भनेर त्यही अनुसार चाहिँ हामी सल्लाह पनि गर्छौँ। चिकित्सा शिक्षा आयोग फेरि शिक्षा मन्त्रालय अन्तर्गत हो कि, त्यही भएर उहाँहरू त्यतातिर चाहिँ बढी जिम्मेवार हुनुहुन्छ, हाम्रो त सल्लाह मात्र लिने हो होइन। त्यो एउटा कुरा हो। त्यसपछि अर्को कुरा तुलनात्मक रूपमा अहिले चाहिँ भन्नाले नेपाल सरकारको प्राय जसो समय जुन रोगले बढी मानिसहरूको मृत्यु गराइरहेछ, जसले चाहिँ भोलिका दिनमा आर्थिक भार थपिरहेछ, त्यतातिर बढी सेन्टर छ। त्यो भावनाले अलिकति प्रायोरिटी यसले नपाएको देखिन सक्छ, हुन सक्छ, त्यो कुरा हामीले स्वीकार्नै पर्छ। यति भन्दैमा फेरि कुनै एकजना व्यक्तिलाई यो समस्या छ, उसको मानवीय संवेदनशीलता छ भनेपछि उसको लागि त 100% हो नि, त्यही भएर उसलाई पनि हामीले सम्बोधन गरिदिनुपर्छ भन्ने किसिमले चाहिँ मन्त्रालयले चाहिँ अगाडि चाहिँ लिएको छ। र अहिले साना साना रेयर डिजिजहरूमा पनि, त्यसपछि जस्तै भने हेमोफिलियाकोमा पनि, त्यसपछि अटिजममा पनि, साना साना कुरामा पनि हामीले चाहिँ अहिले चाहिँ काम गरिरहेका छौँ, जबकि त्यसको नम्बर चाहिँ 200, 300, 500 मात्रै हुन्छ। त्यही क्रममा चाहिँ अब आइभिएफले पनि अब हाम्रो चाहिँ परोपकारको चाहिँ डाइरेक्टर नै यहीँ भइसकेपछि उहाँ पनि मन्त्रालयकै विज्ञ हो होइन, त्यस कारणले गर्दा मैले यही फ्लोर मार्फत उहाँलाई पनि कमसेकम मन्त्रालय छिर्दाखेरि यो इस्युलाई चाहिँ उठाइराख्नुहोस्, चाहे सचिवज्यूको बैठकमा होस् चाहे मन्त्रीज्यूको बैठकमा होस्, त्यो गर्नुभयो भने। र साथसाथै म विज्ञहरूलाई फेरि पनि अनुरोध गरेँ, नेपाल सरकारसँग चाहिनुपर्ने दरबन्दी 1 लाख हो, छौँ अहिले 22,000। अब सोच्नुहोस्, एकजना स्वास्थ्य कर्मीले 5 जनाको काम गरिरहेछ। अब चाहिँ दरबन्दी बढाइदिन, बजेट बढाइदिन पनि हामीहरूले आफ्नो आफ्नो तह र तब्काबाट पैरवी गर्न जरुरी छ भने बाहिर भएका विज्ञहरूले पनि कन्सल्टेन्सीको रूपमा भए पनि वा देशको लागि हो सरकारको लागि हो भने पनि टास्क सेयरिङ र टास्क सिफ्टिङ विशेषज्ञको चाहिँ काममा चाहिँ यहाँहरूलाई चाहिँ म मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
थोरै थोरै त्यसमा चाहिँ अब डाक्टर साहबले भनेको कुरालाई पनि जोड्दै, हाम्रो प्रीति म्यामले भनेको कुरालाई पनि जोड्दै, तपाईँको यो निसन्तान सम्बन्धी इन्फर्टिलिटी र इम्ब्रोलोजी कोर्स चाहिँ हामीले पब्लिक पार्टनर प्राइभेट पार्टनरसिपमा मोडलमा हामीले प्लान गऱ्यौँ भने ट्रेनिङ नेपाल सरकारका अस्पतालहरू सबै एकदम यसमा सक्षम छैनन्, किनभने यो अलि विशिष्टीकृत सेवा हो।
डाक्टर श्री,
त्यसले गर्दा जो ट्रेनिङ साइटहरू उहाँ म्याडमले भन्नुभयो, उहाँले इन्फर्टिलिटीमा इम्ब्रोलोजीमा उहाँले ट्रेनिङ दिइरहनु भएको छ भने यस्तै अब सरहरू हुनुहुन्छ, अब डाक्टर स्वस्ति हुनुहुन्छ, यसरी हामीले अब एउटा नेपाल सरकारको अस्पतालहरूसँग पनि टाइअप गरेर ट्रेनिङ साइटहरू चाहिँ अलिकति हामीले सोच्नुपर्ने अवस्था चाहिँ आएको रहेछ कि नेपालमा हामीले ट्रेनिङ साइट अझै बढाएर यसलाई चाहिँ विदेश जानबाट ट्रेनिङ लिनलाई धेरै दुःख हुन्छ, विदेशमा गएर ट्रेनिङ लिनलाई खर्च त्यत्तिकै हुन्छ, सामान्य मान्छेले सक्दै सक्दैन, खर्च गरेर आएपछि उसले त्यसको लागि त्यो अनुसारको जब पाउँदैन। नेपालमै त्यो अनुसारको हामीले ट्रेनिङ दिन सक्यो, इम्ब्रोलोजी यो इन्फर्टिलिटीहरूमा ट्रेनिङ हामीले त्यसरी मिलाउन सक्यो भने अझै सुनमा सुगन्ध चाहिँ हुन्छ जस्तो लाग्छ।
डाक्टर भोला रिजाल, हजुर अब यो since you are a pioneer in this field, हजुरको कन्क्लुडिङ रिमार्क्स, यो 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 बहसबाट हामीले के निष्कर्ष निकाल्ने र हामी के गर्दाखेरि चाहिँ यो निसन्तान उपचार र आइभीएफलाई चाहिँ वे फरवर्ड लिएर जान सक्छौँ?
सबभन्दा पहिले त यो जुन एरेन्ज गरिदिनु भयो त्यसको लागि मुरी मुरी धन्यवाद। यसरी पहिले यो भएको थिएन। नम्बर 2 मा म प्रकाश डाक्टर साहब यहीँ भएको हुनाले पहिले जुन हाम्रा व्यवधानहरू भए, अप्ठ्याराहरू आए नि, त्यसलाई हामीले कोट्याउनु पर्ने काम छैन। अघि नै उहाँले भनिसक्नुभयो, पहिले हामीहरूले जे गऱ्यौँ त्यसमा कति विज्ञ सम्मिलित भए, कति भए, के हिसाबले आयो, किन त्यसरी आयो, जसले गर्दा अलिकति फ्री गर्नुको सट्टामा झन् बाँध्यो कि भए। अब आउने जुन हाम्रो परिकल्पना छ अथवा जे यसमा सुधार गर्नुपर्नेको लागि अथवा नियमन गर्नुपर्नेको लागि जे काम गर्दैछौँ त्यसमा अवश्य पनि तपाईँहरू सबै इन्भल्भ हुनुहुन्छ भनेर भन्नुभयो। म एउटा रिमाइन्ड गरौँ कि आजभन्दा झन्डै 18 वर्ष अगाडि डाक्टर स्वस्ति एमडीको स्टुडेन्ट हुनुहुन्थ्यो होला नेपालगञ्जमा। She was my first student to get training in IVF.
A okay,
Okay, त्यसपछि पनि मैले काठमाडौँ युनिभर्सिटीको रिक्वेस्टमा अरूलाई पनि हामीहरूले तालिम त्यसरी दिएको हो। त्यसकारण अघि डाक्टर श्रीले राम्रोसँग भनिसक्नुभयो र डाक्टर साहब पनि यहाँ भएको बेला म के भन्छु भनेदेखि नै हामीहरूले हाम्रो माटो सुहाउँदो, हाम्रो माटोको लागि के आवश्यक छ र हामीले कसरी अगाडि बढ्ने होइन, त्यो तिनै कुरालाई हामीले सम्मिलित गरेर म एज ए फेसोन भन्ने हाम्रो फर्टिलिटी सोसाइटी छ, त्यसको अध्यक्षको नाताले पनि डाक्टर स्वस्ति जेनरल सेक्रेटरी हुनुहुन्छ, त्यसको नाताले पनि म के भन्न चाहन्छु भनेदेखि हामीहरूलाई चाहिँ कुनै पनि डिसिजन मेकिङमा अथवा केही पनि कानुन नियमहरू बनाउने कुरामा हामीलाई पनि सम्मिलित गरिदिनुहोस्। भर्खरै म एउटा नयाँ राम्रो कुरा पनि भन्न चाहन्छु कि नेपाल मेडिकल काउन्सिलले धेरै मन्त्रालयकै आदेशअनुसार भनौँ धेरै वर्षपछि एउटा टास्क फोर्स गठन गरेर त्यसमा काम गर्यो। अनि मैले पनि हाम्रो सोसाइटीको तर्फबाट डाक्टर स्वस्तिलाई, पन्तलाई र कसलाई, डाक्टर श्री चारजना त्यसमा सम्मिलित हुनुहुन्छ।
सानो डाक्टर सानुमाया, डाक्टर श्री, चारजना।
उहाँहरूले धेरै मेहनत गरेर एउटा गाइडलाइन तयार गर्नुभएको छ नेपालको लागि, नेपालीले नेपालमा कसरी के गर्न सक्छन्, के सेटअप गर्नुपर्छ र म्यान पावर कसरी गर्दै जाने र कुन म्यान पावरलाई रेकग्नाइज गर्ने। डाक्टर प्रीतिले एकदम राइटली भन्नुभएको छ, कि यो कुरो त अचानोलाई मात्रै थाहा हुन्छ खुकुरीको मार, अरू कसैलाई पनि थाहा हुँदैन जसलाई पर्छ। डाक्टर साहबले भन्नुभयो हामीले कति अपर्च्युनिटी पाएर हामीहरू गएनौँ, मेरो पनि त्यसै केस फुलेको होइन होला। हो कि मैले पहिलोचोटि जागिर जोइन गर्दा 475 रुपियाँ तलब थियो, त्यतिखेर मैले 20,000 पाकिस्तानी छोडेर म 475को जागिर खान आएको। अहिले जुन किसिमले हामीहरू एउटा साँच्चै भन्ने हो भनेदेखि समर्पित गरेर देश सेवामा जसरी लागिरहेछौँ, यसलाई हतोत्साहित गर्ने काम कतैबाट पनि भएको त छैन, तर नहोस् हुने लक्षण हामीहरूले देखेको हुनाले म सबैलाई रिक्वेस्ट गर्छु। र सबैभन्दा बेसी त आज तपाईँहरूले जुन यत्रो यो हामीलाई बोल्ने मौका दिएर, मैले बोलेको त मलाई होइन नि, मेरा जनताहरूमा मैले यो मेसेज दिएँ। डाक्टर साहबले बोलेको होइन, सबैले बोलेको बुझ्दैनन् क्या फेरि नि, एकदम क्लियर कट बोल्न सक्ने मान्छेहरूलाई यहाँनिर एकदम हाँस्यो भने मात्रै पनि जनता हेर्छ।
सरहरू पनि सबैजना सर्ट नोटिसमा आइदिनु भयो, सर म्याम सबैजनालाई धेरै धेरै धन्यवाद। अहिलेलाई चाहिँ म हजुरहरू सबैसँग बिदा माग्न चाहेँ।
ल ल,
हजुरहरूलाई धन्यवाद।
हस् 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 हस्।
धन्यवाद।